आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी काठमाडौँबाट बोलिरहेका छौँ र काठमाडौँमा ठुलो भुकम्प गएको छ। यति बेला भुकम्प गइसकेपछि देख्न सक्नुहुन्छ घर बाहिर यति बेला सर्वसाधारणहरू हिँडिरहेका छन्, बाहिर निस्किएका छन् भने यति बेला काठमाडौँको कुन ठाउँमा गएको त्यो भने जानकारी आउन बाँकी छ। तर काठमाडौँमा भुकम्प गइसकेपछि यति बेला निकै त्रसित छन् यहाँका नागरिकहरू। देख्न सक्नुहुन्छ यो पुरै बाहिर आइराख्नु भएको छ। यो बाग बजारको दृश्य हो दर्शकवृन्द। यति बेला भित्रबाट सबै बाहिर निस्केका छन् र माथिबाट केही ढुङ्गा पनि खसेको भन्ने छ, इँटाहरू खसेको छ। त्यति ठुलो त्यसरी हल्लाउने गरेर आएको छ र यति बेला निकै त्रासमा बाहिर आम नागरिकहरू बाहिर हिँडिरहेका छन्, देख्न सक्नुहुन्छ। भूकम्पले गर्दाखेरि यति बेला निकै त्रासमा छन् जनता। देख्न सक्नुहुन्छ सडकभरि जनता छन् र अहिले बिहान गएको हो, तर कति रेक्टर स्केलको हो र यसको केन्द्रबिन्दु कहाँ हो भन्ने कुरा अहिलेसम्म थाहा छैन। देख्न सक्नुहुन्छ यति बेला यो घरबाट सबै बाहिर निस्किएका छन्, हिँडिरहेका छन् मान्छेहरू। ओ my God, यस्तो भुकम्प आए गएको छ कि जनताहरू निकै त्रसित भइरहेका छन् र 2072 सालको जस्तै भुकम्प जाने हो कि भनेर जनताहरू बाहिर हेर्न सक्नुहुन्छ। यसरी बाहिर उभिराख्नु भएको छ, यहाँ हेर्नुहोस् बाहिर उभिराख्नु भएको छ, अझै डराइराख्नु भएको छ फेरि ठुलो भुकम्प जाने हो कि भनेर। हेर्नुहोस् यहाँको दृश्य। दर्शकवृन्द, काठमाडौँमा एका बिहानै आज निकै ठुलो भुकम्प गएको छ। भुकम्प गइसकेपछि देख्न सक्नुहुन्छ यहाँ सडकमा छन् मान्छेहरू, हिँडिरहेका छन्, घरभित्रबाट बाहिर निस्किएका छन्। देख्न सक्नुहुन्छ यो काठमाडौँको बाग बजारको दृश्य हो दर्शकवृन्द। बाग बजारको हो, भित्र घरबाट सबै नागरिकहरू बाहिर एकाएक दौडिएर निस्किएका थिए। हेर्नुहोस् यहाँ अहिले पनि यति धेरै सडकमा मान्छे नै मान्छे छन्। दर्शकवृन्द, यहाँहरूको ठाउँमा पनि भुकम्प गएको होला, कृपया सक्दो सेयर गर्नुहोला र यहाँहरूको आफन्तसम्म पनि पुर्याइदिनु होला, किनभने भुकम्प कुनै बाजा बजाएर आउँदैन, सिर्फ हामीले सजग हुने कुरा हो। देख्न सक्नुहुन्छ उहाँहरू पुरै यहाँ उभिराख्नु भएको छ। हेर्नुहोस् पारिपट्टि पनि भूकम्पले गर्दाखेरि निकै त्रासमा छन् है। ल ब्रदर, भूकम्पले हल्लायो। हजुरको शुभ नाम,
मेरो नाम विनोद जोशी।
कहाँबाट आउनु भएको थियो?
हामी चाहिँ बानीचोकबाट आएको थियौँ, यहाँ कम्प्लेक्समा पढिरहेको थियौँ।
ए पढ्दा पढ्दा एकाएक आयो।
पढ्दा पढ्दा एक्कासी आएर प्रायः हल्लाएर के बेन्चहरू, अनि तल आएको
ए हजुर, कति रेक्टरको आयो होला लगभग, केही अनुमान छ?
त्यो त थाहा भएन,
माथिबाट इँटा नै खस्यो भन्ने छ नि त है।
खै त्यो त हामीले थाहा भएन, टाढो टाढो घर चाहिँ हल्लाइरहेको थियो।
ए यस 2072 सालको भुकम्प जस्तै पराकम्पन आयो। हजुर ल दर्शकवृन्द, उहाँले पनि बताइसक्नु भएको छ भुकम्प हामी पढ्दै थियौँ, 81 भुकम्प आइसकेपछि हामी दौडियौँ भन्नुभएको छ। देख्न सक्नुहुन्छ यो सडकभरि उता साइड साइडमा पुरै जनताहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, विशेष गरी पढ्न आउनुभएको बागबजारमा र भूकम्पले गर्दाखेरि एकाएक पढ्दा पढ्दै बाहिर अत्तालिएर निस्किनु भएको छ। र एकजना मैले भर्खरै सुने अनुसार एकजनाको हातमा चोट पनि लागेको छ माथिबाट इँटा खस्दाखेरि भनेर भन्नुभएको छ। धेरै ठाउँमा गमलाहरू पनि खसेका दृश्यहरू मैले देखेको थिएँ र म आउँदै थिएँ, अन the way थिएँ, त्यसैले गर्दा मैले चाहिँ त्यति त्यो महसुस गर्न सकिनँ। तर यहाँ मैले धेरैसँग बुझ्दाखेरि निकै ठुलो आयो र हामी एक्कासी अत्तालिएर बाहिर भाग्यौँ भन्ने किसिमको प्रतिक्रिया पनि दिनुभएको छ दर्शकवृन्द। भुकम्प फेरि अब आउला या नआउला त्यो त भन्न सकिन्न, तर हामी सचेत भने पक्कै पनि हुनुपर्छ। र भुकम्प जस्तो 2072 सालमा जुन रूपमा भूकम्पले एउटा क्षति गरेको थियो त्यो नहोस् भन्ने हेतुका साथ हामी सबैजना सचेत भएर बस्नु देख्न सकिन्छ। यो पुरै उसमा नागरिकहरू यति बेला सडकमा उत्रिनु भएको छ र भूकम्पले आज एका बिहानै सबैलाई त्रसित बनाएको छ दर्शकवृन्द। र यहाँहरूको आफन्त समय पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् र देशभरिका आम नेपाली नागरिकसम्म पुर्याउनका लागि सक्दो यहाँहरूले भिडियो सेयर गरिदिनु होला। र हामी यति बेला काठमाडौँको दृश्य देखाइरहेका छौँ। यहाँहरूको कुन कुन ठाउँमा हल्ला आयो त्यो पनि कमेन्ट गर्नुहोला। देख्नुहोस् यो बागबजारको दृश्य हो र बागबजारबाट हामी यो बोलिरहेका छौँ। हेर्नुहोस् त यहाँ सडकमा पुरै हिँडिराख्नु भएको छ, अझै त्रसित हुनुहुन्छ, सटरहरू पनि खुलेका छैन। देख्नुहोस् ओहो, पुरै डेन्जर गएको छ। ल यहाँ इँटा नै खसेको छ, हेर्नुहोस् है इँटा।
होइन, भूकम्पमा।